नमस्ते सबैलाई, आज साताको पहिलो कारोबारको दिन एनएफसी अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र बजारमा आज हामी हेर्छौँ भने -9 अङ्कको, -9 अङ्कको चाहिँ गिरावट आएको देखिन्छ। र अब चाहिँ बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने कि अब बजार फर्किने लेभलमा, फर्किने जोनमा आएको हो त, के देखिन्छ टेक्निकल्ली हेर्दा, र मैले जुन अघिल्लो हप्ता तपाईँलाई दिएको वाचलिस्टहरू दिएको थिएँ होइन, त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। र आजको भिडियो पक्कै पनि एकदमै इम्पोर्टेन्ट हुनेछ। र साताको पहिलो दिन जहिले पनि बजार चाहिँ झरेकै हुन्छ होइन, पहिलो दिन जहिले पनि बजारमा एउटा माइनर करेक्सनहरू चाहिँ योभन्दा अघिल्लो दिनहरूमा पनि, अघिल्लो हप्ताहरूमा पनि आएकै देखिन्छ। र आज पनि -9 अङ्कको गिरावट आएको देखिन्छ। त्यस्तो ठुलो अङ्कले फल आएको छैन, भोल्युम एकदमै ड्राई छ। र यो बेलामा चाहिँ अब हामीले कस्तो स्ट्राटेजी बनाउने होइन, के देखिन्छ टेक्निकली हेर्दा, त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। सबैले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। एक्चुअली हामी बजारको सरस्वती एनालाइसिस गरौँ। बजारमा आज हामी हेर्छौँ भने -9 अङ्कको गिरावट होइन, एकदमै दिक्क लाग्दो मार्केट, एकदमै निन्द्रा लाग्ने मार्केट होइन, दिनभरि साइडवेजमा बसिरहेको थियो। सुरुमा के लिन फल आयो, त्यसपछि दिनभरि साइडवेजमा बस्यो र -9 अङ्कको चाहिँ आज गिरावट आएको देखिन्छ। सेक्टर वाइज हामी हेर्छौँ भने नन लाइफ हरियो रहेछ, माइक्रो फाइनेन्स, त्यसै गरी म्यानुफ्याक्चरिङ र हाइड्रो हरियो रहेछ भने अरू सबै सेक्टरहरू चाहिँ के छ त रातोमा क्लोजिङ भएको छ। र आजको हामी कारोबार हेर्छौँ भने 3 अर्ब 67 करोडभन्दा माथिको चाहिँ टर्नओभर आएको छ। र आज बजारमा 164वटा कम्पनी बढेको देखिन्छ भने 360वटा कम्पनी घटेको देखिन्छ र 28वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ। र बजारमा मैले जुन एउटा यो लाइन ड्र गरेको छु, यहाँ एउटा बक्स बनाएको छु, योभन्दा अगाडिको भिडियो मैले यहाँनिर प्रिमियम जोन र डिस्काउन्ट जोन भनेर लेखेको थियो होइन। यो बिचको चाहिँ हाम्रो लाइन चाहिँ जुन योभन्दा माथिको चाहिँ हाम्रो के हो, प्रिमियम जोन थियो भने योभन्दा मुनिको कालो लाइन चाहिँ हाम्रो के थियो त डिस्काउन्ट जोन। अब किन मैले यसलाई यो भनेको भन्दाखेरि यो हाम्रो के हो त एउटा बुलिस एफबिजी हो होइन। यहाँनिर हामी हेर्छौँ भने बजारले एउटा एमएस क्लियर बनाएको छ। यहाँनिर हामीले पहिलेदेखिबाट भिडियोमा सधैँ नै भनिरहेको छौँ, चेन्जेस केही पनि छैन। भिडियोमा हामीले सधैँ नै कुरा गरिरहेको छौँ बजारले के बनाएको छ, यहाँनिर एउटा क्लियर एमएस बनाएको छ। यसरी एउटा डाउन ट्रेन्डमा थियो बजार, डाउन ट्रेन्डमा थियो बजार र यहाँनिर एउटा के बनाएको छ, एउटा बुलिस क्यान्डलले क्लियर ब्रेकआउट गरेर चाहिँ एमएस बनाएको छ। यहाँ के भएको छ, एउटा अप ट्रेन्ड चाहिँ बजारले कन्फर्म गरेको छ। र त्यसपछि बजारमा के भइरहेको छ, अहिले एउटा हायर लो बनाउन आएको छ, एउटा कन्टिन्यू फल आएको छ, एउटा इन्टर्नल स्ट्रक्चरभित्र लोवर लो लोवर हाई होइन, यसरी फर्मेसन भएको छ, लोवर लो लोवर हाई यसरी फर्मेसन भइरहेको छ होइन। के भइरहेको छ त बजारमा इन्टर्नल स्ट्रक्चरभित्र चाहिँ lower low lower high formation भइरहेको छ। र यहाँनिर हामी हेर्छौँ भने बजार एउटा एफबिजी जोन, यो हाम्रो के छ त एउटा स्ट्रङ एफबिजी छ होइन, फेयर भ्यालु ग्याप, यो लेभलमा चाहिँ बजार के भएको छ अहिले आएको चाहिँ हामी देख्न सक्छौँ। यो हाम्रो एफबिजी छ र हाम्रो अर्डर ब्लक कहाँ छ त यो अघिल्लो रेड क्यान्डल होइन, जुन चाहिँ यो हाम्रो जुन एउटा इम्पल्सिभ मुभ छ त्योभन्दा अगाडिको रेड क्यान्डल चाहिँ हाम्रो के हुन्छ, एउटा स्ट्रङ अर्डर ब्लक हुन्छ। भनेपछि अहिले बजारमा के देखिरहेको छ भने अहिले बजार एउटा एफबिजी जोनमा चाहिँ आएको छ र बजारमा घटाइ अब बिस्तारै कम हुँदै गइरहेको छ होइन। र हामी इन्डिकेटर वाइज पनि हेर्नेछौँ र इन्डिकेटरलाई खासै हामी धेरै चाहिँ युज गर्दैनौँ, हामी प्राइस एक्सन र एसएमसी नै बढी हेर्नेछौँ। र अहिले बजार के भएको छ, एउटा स्ट्रङ बुलिस एफबिजीमा आएको छ र बजार अब फर्किने भनेको कहाँ हो त यही लेभलबाट बिस्तारै अब यही रेन्जबाट यसरी एक्युमुलेसन भएर यहीँबाट चाहिँ बजार जाने कहाँ हो त सिधै हाम्रो 2900 भन्दा माथिको चाहिँ हाम्रो के छ टार्गेट छ। भनेपछि बजार यही लेभलमा अब खेल्नेछ होइन। अब यो बेलामा मैले के भनिरहेको छु भने जसले मैले योभन्दा अगाडिको भिडियोहरूमा योभन्दा पहिला के भनेको थियो भने यो जब एउटा बजारले हाई बनायो, यो हाईलाई बजारले ब्रेकआउट गर्न सकेन होइन, 2-3 दिन यो क्यान्डलहरू यहाँ खेल्न थाल्यो, त्यसपछि ब्रेकआउट गर्न सकेन, एमएसएस बनाइसकेको छ, हायर हाई बनाइसकेको छ, हायर हाई बनाइसकेपछि जहिले पनि बजारले एउटा हायर हाई बनाइसकेपछि यहाँनिर हामी हेर्छौँ भने जब बजारले यसरी एउटा हायर हाई बनाउँछ होइन, यसरी हायर हाई बनाइसकेपछि जहिले पनि के गर्छ, यहाँनिर एउटा एमएसएस बनाइसकेपछि जहिले पनि बजारले के बनाउन आउँछ त यसरी एउटा हायर लो बनाउन आउँछ भनेर मैले तपाईँलाई सधैँ नै भिडियोहरूमा भनिरहेको थिएँ। भनेपछि यो हाईमा हाम्रो सेल भएको थियो 50-60% र यहाँ बटममा हाम्रो के भएको थियो बाई भएको थियो र दुई तिनवटा स्टकहरूले राम्रो पर्फर्म पनि गरिरहेको छ होइन। योभन्दा अगाडिको भिडियो मैले डिएचएल वाचलिस्टमा दिएको थिएँ होइन, डिएचएलमा आज राम्रो मोमेन्टम आएको छ र यसो प्यानल पनि हाम्रो बाई भएको थियो, त्यसमा पनि राम्रो मोमेन्टम आएको छ। र जिएलएच ऊर्जा त हाम्रो एभ्रिडे बाई भइरहेको छ। मार्केट यत्रो घट्दा पनि जिएलएच र ऊर्जामा फल आउन सकिरहेको छैन होइन, गिरावट आउन खोजिरहेको छैन, हामीले किनेको भन्दा पनि प्राइस माथि नै छ। त्यस कारणले गर्दा अब यो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो भने पार्सल इन्ट्री गर्दै जानु पऱ्यो। हामीले जिएलएच ऊर्जा आज पनि किनेको छौँ, अस्तिको हप्ता पनि किनिरहेको छौँ होइन। र मैले तपाईँलाई अघिल्लो हप्ताहरूमा वाचलिस्टहरू पनि दिएको थिएँ जिएलएच र ऊर्जा होइन, र डिएचएल पनि मैले आज भर्खरै फेसबुक पेजमा पनि हालिदिएको थिएँ, टिकटकहरूमा पनि हालिदिएको थिएँ, योभन्दा अघिल्लो भिडियोहरूमा पनि मैले तपाईँलाई वाचलिस्टमा दिएको थिएँ, जेनजी स्टकमा चाहिँ डिएचएल वाच गर्नु होला भनेको थिएँ। र आज राम्रो यहाँनिर पनि हामी हेर्छौँ भने राम्रो एउटा एमएस बनायो, एमएस बनाएर एउटा एफबिजी अर्डर ब्लकमा आएर चाहिँ आज एकदमै एउटा स्ट्रङ बुलिस मारुबोजु क्यान्डल बनाएर चाहिँ 6%ले वृद्धि भएर चाहिँ आज भोल्युम पनि एकदम राम्रो राइज आएको छ। भनेपछि यसमा राम्रो र्याली आएको छ। हाम्रो बाई भनेको यही 50 कतिमा भएको थियो भने 60-70को लेभलमा हाम्रो बाई भएको थियो। आज लगभग 50 55 60 रुपियाँ चाहिँ हामीलाई प्रफिट भएको छ होइन। अब फर्स्ट टार्गेट हिट हुनै बाँकी छ, अब भोल्युम राम्रो आएको छ, फ्लोर सिट हेर्नेछौँ होइन, प्लेयरहरूको इन्ट्री भएको छ कि छैन त्यो हामी चेक गर्नेछौँ, त्यो अनुसार हामी प्रफिट बुक गर्नेछौँ। र डिएचएल मैले तपाईँलाई वाचेस पनि दिएको थिएँ र जो जसले मेरो भिडियो हेरेर बाई गर्नुभयो उहाँहरूलाई पक्कै पनि बधाई छ। र त्यसै गरी अर्को एसवाई प्यानल पनि मैले कुरा गरेको थिएँ होइन। एसवाई प्यानलमा पनि यदि लसमा हुनुहुन्छ भने एसवाई प्यानल पनि एकदमै राम्रो रेन्जमा आएको छ, इन्ट्री लिनु होला है भनेर भनेको थिएँ होइन। एसवाई प्यानलमा पनि आज के भएको छ, राम्रो र्याली आएको छ। एसवाई प्यानलमा हामी हेर्छौँ भने आज कति पोइन्टले बढेको छ एसवाई प्यानल आज, यसमा चाहिँ अपडेट भएको छैन है, नेप्से अल्फामा चाहिँ अपडेट भएको रहेनछ। हामी चुकुलमा हेरौँ एकचोटि। एसवाई प्यानल आज हामी हेर्छौँ भने एसवाई प्यानलमा आज के भएको छ एकचोटि हामी चेक गरौँ है। एसवाई प्यानलमा आज हामी हेर्छौँ भने एसवाई प्यानलमा आज के देखिरहेको छ एकचोटि हामी चेक गरौँ। एसवाई प्यानलमा चाहिँ आज लगभग लगभग कति पोइन्टले बढेको छ भने 50 पोइन्टले बढेको रहेछ। अब एसवाई प्यानल किन 50 पोइन्टले बढ्यो भन्दाखेरि यसले पनि यहाँनिर एउटा क्लियर एमएसएस बनाएको थियो है, क्लियर एमएसएस बनाएको थियो र एमएसएस बनाइसकेपछि यहाँनिर के बनाएको थियो त्यसले एउटा स्ट्रङ अर्डर ब्लक, एउटा स्ट्रङ अर्डर ब्लकमा आएर चाहिँ के भएको थियो, बाउन्स ब्याक भएको थियो। भनेपछि एसवाई प्यानलमा पनि तपाईँहरू लसमा हुनुहुन्छ अथवा न्यू इन्ट्रीको लागि हेर्नुहुन्छ भने चाहिँ एसवाई प्यानल पनि एकदमै बेस्ट छ भनेर मैले तपाईँलाई अस्तिको भिडियोहरूमा भनेको थिएँ। एसवाई प्यानलमा पनि राम्रो प्रफिट भएको छ र जो जसले मेरो भिडियो हेरेर इन्ट्री लिनु भएको थियो उहाँहरूलाई पक्कै पनि बधाई छ। र अब चाहिँ मार्केट के होला, मैले सधैँ नै भनिरहेको छु, बजारले एउटा एमएसएस बनाइसकेको छ, क्लियर एमएसएस बनाएको छ। अब यो बेलामा चाहिँ बजारले एउटा हायर लो बनाउन आएको छ होइन। बजारले अब यही एफबिजीबाट हायर लो बनाएर चाहिँ यसरी बजार जाने माथि नै हो। र अब बजारको यात्रा भनेको हामीले 2900 भन्दा माथि एउटा बियरिस अर्डर ब्लक छ, सरी बियरिस हाम्रो के छ एफबिजी छ, यहाँनिर बियरिस एफबिजी छ र यो हाईको लिक्विडिटी भनेको लगभग 2880को लेभल छ। भनेपछि 2880 भन्दा माथि 2900देखि 2920को रेन्जमा हाम्रो के छ एउटा बियरिस एफबिजी पनि छ र हाम्रो यो लिक्विडिटी एरिया पनि छ। भनेपछि यो रेन्जमा चाहिँ हामीले के गर्नेछौँ, बजार हेरेर प्रफिट बुकको लागि चाहिँ हामी वाच गर्नेछौँ। त्यो भनेको हाम्रो पछि कुरा भयो र अहिलेको लागि चाहिँ हामीले के गर्छौँ भने अब बजार सधैँ नै छरिरहेको छ, बजारमा सधैँ नै कन्टिन्यू फलाइरहेको छ र यो बेलामा कसैलाई पनि बजार बढ्छ जस्तो लागिरहेको छैन होइन। बजार अब 2500 आउँछ, 2400 आउँछ भनेर बसिरहनु भएको छ होइन। योभन्दा अगाडि पनि बजारमा के भएको थियो, 200 पोइन्टको र्याली आएको थियो, यहाँ पनि बजार बढ्छ भनेर कसैलाई पनि लागेको थिएन होइन। र जब यो र्याली आयो यहाँनिर बजार झर्छ भनेर कसैलाई पनि लागेको थिएन, किनकि जहिले पनि बजार बढ्दाखेरि झर्छ भन्ने कसैलाई पनि लाग्दैन र बजार झर्दाखेरि चाहिँ बढ्छ भन्ने कसैलाई पनि लाग्दैन। भनेपछि बजार एउटा जोनमा गएपछि करेक्सन आउँछ र एउटा जोनमा गएपछि बजारमा एउटा र्याली आउँछ, त्यो भनेको बजारको एउटा ब्युटी हो। त्यस कारणले गर्दा अब यहाँनिर म एकदमै पोजिटिभ भइरहेको छु, तपाईँहरू नेगेटिभ हुनुभएको होला पक्कै पनि होइन। र बजार अब यही एफबिजीबाट, यही एफबिजी भनेको हाम्रो के छ 2600, यही 30 25 20 होइन, यही रेन्जबाट चाहिँ बजार अब फर्किने जोन हो। यो लेभलबाट चाहिँ बजार फर्किनै पर्छ, किन भन्दाखेरि बजारमा एउटा एमएसएस बनाइसकेको छ, एउटा स्ट्रङ अर्डर ब्लक, एउटा स्ट्रङ डिमान्ड जोन, एउटा स्ट्रङ एफबिजीमा बजार आइसकेको छ। अब यो रेन्जबाट पनि बजार नफर्के कहिले फर्किने होइन। त्यस कारणले गर्दा यो बेलामा आत्तिएर सेयर बेचेर बस्नुभन्दा पनि लस भएको स्टकहरूलाई एभरेजिङतिर ध्यान दिने र अझै पनि क्यासमा हुनुहुन्छ भने पार्सल इन्ट्री गर्दै जाने, एग्रेसिभ बाईमा जानु भएन। हामीले जिएलएच र हुर्जा अझै पनि हाम्रो इन्ट्री भइरहेको छ होइन। बजार घट्दा पनि त्यसमा खासै घट्न मानिरहेको छैन। जस्तै जिएलएच हामी हेर्छौँ भने बजार घट्दाखेरि पनि यो घट्न मानिरहेको छैन। आज पनि जिएलएच हामी हेर्छौँ भने 0.70 पोइन्टले बढेको छ मार्केट घट्दा पनि होइन। अब यो हाम्रो के छ त, यो पुरै सेल साइड लिक्विडिटी, यो पुरै लिक्विडिटी लगेर चाहिँ के भएको छ, मार्केटमा बाउन्स ब्याक भएको छ र यहाँनिर के बनाएको छ, क्लियर एमएसएस बनाएको छ। क्लियर एमएसएस बनाएर एउटा एफबिजीमा ट्याब हानेर चाहिँ बिस्तारै बाउन्स ब्याक हुन खोजेको छ। त्यसै गरी अर्को ऊर्जा हामी हेर्छौँ भने ऊर्जामा पनि सेम त्यही नै छ। ऊर्जा पनि आज मार्केट घट्दा पनि प्लस 1 पोइन्टले चाहिँ वृद्धि भएको छ भनेपछि होइन, यो भनेको त हाम्रो बाइङ अपर्च्युनिटी हो, किनकि यही रेन्जमा खेलिरहेको छ, हाम्रो 35 भन्दा बिलोको बाई हो होइन। ऊर्जा भनेपछि एकदमै राम्रो रेन्जमा छ, टार्गेटहरू एकदम राम्रो छ, रिस्क एकदमै कम छ र यदि तपाईँसँग 50-60वटा स्टकहरू छ भने चाहिँ होइन, नबढेको स्टकहरू छ, एकदमै दिक्क लाग्ने स्टकहरू छ भने चाहिँ सिफ्ट गर्दा एकदमै बेटर देखिन्छ। र यो भिडियोको आधारमा चाहिँ सेयर कारोबार नगर्नु होला, सेयर बजार जोखिमको क्षेत्र हो, आफ्नो सो विवेक अध्ययन लगाएर चाहिँ यसलाई जस्ट एउटा एजुकेसनल पर्पजको रूपमा चाहिँ लिन सक्नुहुन्छ। र जो जसले मेरो भिडियो हेरेर डिएचएल बाई गर्नुभएको थियो उहाँलाई पक्कै पनि बधाई छ, यो प्यानल लिनुभएको थियो पक्कै पनि बधाई छ होइन। धेरैजना सरलाई मैले वाचलिस्ट चाहियो भनेर मैले वाचलिस्ट दिएको थिएँ, त्यस कारणले गर्दा जो जो लिनुभयो ठिकै छ र जो जसले लिनु भएको छैन र वाचलिस्टहरू चाहिन्छ होइन, पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ भने चाहिँ तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र त्यो लसहरूलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने होइन, अब त्यो लसहरूलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने, कसरी मेन्टेन गर्ने र अबको राइजमा चाहिँ हाम्रो लसहरूलाई चाहिँ कसरी रिकभर गरेर एउटा राम्रो प्रफिटमा जाने भनेर सोचिरहनु भएको छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपलाई स्क्रिनमा दिएको मेरो वाट्सएप नम्बर छ, त्यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपलाई पनि जोडिन सक्नुहुन्छ।
त्यसको लागि स्क्रिनमा दिएको वाट्सएप नम्बर छ, त्यसमा तपाईँले मलाई सम्झिन सक्नुहुन्छ। प्याकेजहरू छ हाम्रो होइन, 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ, तपाईँहरूले बुझ्न सक्नुहुन्छ होइन। यदि मेरो भिडियो राम्रो लाग्छ भने है, यदि मेरो भिडियोहरू राम्रो लाग्छ, मसँगै बसेर कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। र इन्डिकेटर वाइज हामी हेर्छौँ भने एकुमुलेसन डिस्ट्रिब्युसनमा के भइरहेको छ, बजार एकदम स्ट्रङ एकुमुलेसन छ, मैले सधैँ नै भनिरहेको छु योभन्दा अगाडिको भिडियोहरूमा। त्यसै गरी एमएसिडीमा हामी हेर्छौँ भने एमएसिडीले नेगेटिभ सिग्नल देखाएको छ, हल्का सेलिङ साइडलाई यसले देखाइरहेको छ होइन। त्यसै गरी हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ, बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने मिडल ब्यान्ड ब्रेकडाउन भएको छ, ठिकै छ, मिडल ब्यान्ड ब्रेकडाउन भएको छ होइन। मिडल ब्यान्ड ब्रेकडाउन हुनु भनेको अलि नेगेटिभ सिग्नल देखाइरहेको छ र मिडल ब्यान्ड जहिले पनि ब्रेकडाउन गरिदिन्छ। यहाँ पनि हामी हेर्छौँ भने मिडल ब्यान्ड ब्रेकडाउन गरेको थियो, त्यसपछि बाउन्स ब्याक भयो, यहाँ पनि मिडल ब्यान्ड ब्रेकडाउन गरेको थियो, त्यसपछि बाउन्स ब्याक भयो होइन। अब यो अलि ल्यागिङ हुन्छ, इन्डिकेटर वाइजहरू इन्डिकेटरहरू अलि ल्यागिङ हुन्छ, अलि ढिलो सिग्नल दिन्छ। त्यस कारणले गर्दा इन्डिकेटर भन्दा पनि हामी प्राइस एक्सन र एसएमसीलाई नै बढी फोकस गर्दा नै बेटर देखिन्छ होइन। त्यसै गरी स्टक आरएसआईले चाहिँ एकदमै फास्ट मोमेन्टम देखाउँछ है। स्टक आरएसआई चाहिँ लगभग लगभग एउटा बाई सिग्नल एउटा जोनमा चाहिँ लगभग लगभग आइसकेको छ, एउटा बाइङ जोनमा चाहिँ लगभग लगभग आइसकेको छ। यसले चाहिँ लगभग लगभग भोलि पर्सिको बजारले चाहिँ हेरेर चाहिँ बाई सिग्नल दिन दिन खोजिरहेको छ। स्टक आरएसआईले चाहिँ एकदमै राम्रो सिग्नल दिन्छ, तपाईँले त्यसलाई चाहिँ बरु सर्ट टर्मको लागि चाहिँ फोकस गर्न सक्नुहुन्छ। र मैले जुन यो भिडियोमा भनिरहेको छु एकदमै सर्ट टर्म ट्रेडर हुनुहुन्छ उहाँहरूको लागि भनिरहेको छु है। जो लङ टर्म ट्रेडर हुनुहुन्छ, जो लङ टर्म होल्डर हुनुहुन्छ, मिड टर्म होल्डर हुनुहुन्छ, ढुक्कले होल्ड गर्दा हुन्छ, केही फरक पर्दैन, किनकि बजार एउटा अप ट्रेन्ड कन्फर्म गरेको छ, बजारले एउटा एफभिजीमा ट्याब हानिरहेको छ, घटाइ अब बिस्तारै कम हुँदै गइरहेको छ। त्यस कारणले गर्दा लङ टर्म होल्डर हुनुहुन्छ भने राम्रो फन्डामेन्टल स्टकहरूमा तपाईँहरू जान सक्नुहुन्छ, पार्सल इन्ट्री गर्दै जान सक्नुहुन्छ। र जो एकदमै सर्ट टर्म ट्रेडर हुनुहुन्छ, जो क्यासमा हुनुहुन्छ भने चाहिँ अब यो बेला चाहिँ तपाईँले पार्सल इन्ट्री गर्दै जाने, जस्तै होइन मैले स्टकहरू दिइरहेको छु, वाचलिस्टहरू दिइरहेको छु होइन, अथवा तपाईँहरूले पनि आफैले एनालाइसिस गर्न सक्नुहुन्छ भने पार्सली इन्ट्री लिँदै जाँदा भयो होइन। एग्रेसिभ बाईमा चाहिँ जानु भएन, मैले सधैँ नै भनिरहेको छु, कहिले पनि हामी एग्रेसिभ बाईमा जानु भएन, एकैचोटि आफ्नो पोर्टफोलियो झामझुम हामीले किन्नु भएन होइन, एकैचोटि सबै क्यास हामीले झामझुम किन्नु भएन, पार्सली चाहिँ हामी के गर्नु पऱ्यो, किन्दै जानु पऱ्यो। र यो बेलामा जसले थुपारेर बस्नुहुन्छ उहाँहरूले नै प्रफिट कमाउने हो, र जो बेलामा जसले बेचेर बस्नुहुन्छ उहाँहरूलाई नै रिग्रेट हुने हो। त्यस कारणले गर्दा बजारको जहिले पनि स्मार्ट मनी र हाम्रो रिलेसन भनेको, रिटेलरको रिलेसन भनेको जहिले पनि उल्टो हुन्छ। र स्मार्ट मनीले यो बेलामा सबैलाई दिक्क होइन, वाक्क दिक्क बनाइदिइरहेको छ र वाक्क वाक्क दिक्क बनाएर नै मार्केट जहिले पनि माथि जान्छ। योभन्दा अगाडिको राइजमा पनि के भएको थियो, बजार वाक्क दिक्क बनाएको थियो, यत्रो करेक्सन आइदियो, वाक्क दिक्क बनाएर 200 पोइन्टको र्याली आइदियो। अब अहिले पनि बजारमा कसैलाई पनि घट्छ जस्तो लागेको थिएन, तर बजारमा के हुन्छ, जसरी बढेको हुन्छ घटाइमा पनि के हुन्छ, प्रफिट बुकिङ आइरहेको हुन्छ होइन। जसरी पनि बजारमा एउटा करेक्सन आइरहेको हुन्छ, पुलब्याकहरू आइरहेको हुन्छ, त्यो पुलब्याकमा चाहिँ हामीले के गर्नु पऱ्यो, माथिपट्टि प्रफिट बुक गर्ने, तलपट्टि के गर्नु पऱ्यो, हामीले इन्ट्री लिनु पऱ्यो। त्यस कारणले गर्दा इन्ट्री लिँदाखेरि पनि एग्रेसिभ इन्ट्री लिनु भएन, सेल गर्दा पनि एग्रेसिभ हामी सेलमा जानु भएन, पार्सली गर्दै गयो भने चाहिँ पक्कै पनि लस हुने सम्भावना एकदमै कम हुन्छ। र जो जसले यो माथिपट्टिको टुप्पोमा लगभग लगभग 2740 50को रेन्जमा होइन, जो जसले सेल गर्नुभएको थियो, अब यो बेलामा चाहिँ तपाईँलाई एउटा बेस्ट बाइङ अपर्च्युनिटी चाहिँ हुनेछ। मैले पनि पार्सली किन्दै गइरहेको छु, किनिरहेको छु, पोर्टफोलियो लगभग लगभग 80% फुल नै छ होइन। अब यो बेलामा पनि नकिने कहिले किने, त्यस कारणले गर्दा तपाईँले पनि आफूले एनालाइसिस गरेर होइन, आफूले एनालाइसिस गरेर तपाईँले स्टकहरू खोजेर वाच गर्न सक्नुहुन्छ। मेरो भिडियोको आधारमा चाहिँ सेयर कारोबार नगर्नु है त। ओके, अब हामी जाउँ एकचोटि इन्डिकेटर वाइज जाउँ, सरी इन्डिकेटर होइन, एकचोटि हामी सेक्टर वाइज जाउँ। जस्तै हामी हाइड्रो सेक्टरमा जाउँ, हाइड्रो सेक्टरमा के भइरहेको छ होइन, चुकुलमै हेरौँ हाइड्रो सेक्टरमा के भइरहेको छ। जस्तै हाइड्रो सेक्टरमा अहिले हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा के देखिरहेको छ, हाइड्रो सेक्टर आज हरियो छ है, हाइड्रो सेक्टर आज हरियो छ। हाइड्रो सेक्टरले पनि के बनाएको छ, एउटा हायर लो कन्फर्म गरेको छ होइन। यसरी हामी हेर्छौँ भने यसरी हायर हाई बनाइदियो, यसरी हायर हाई बनाएर यसरी हायर लो बनाएर चाहिँ अब बिस्तारै मासतिरको यात्रा गरिरहेको छ भनेपछि हाइड्रो एकदमै ठिक देखिरहेको छ अहिलेको लागि। त्यसै गरी डेलोर ब्याङ्क हेरौँ, डेलोर ब्याङ्क हामी हेर्छौँ भने डेलोर ब्याङ्कमा पनि अब बिस्तारै एकदमै राम्रो मोमेन्टम आउने देखिरहेको छ। यसरी हायर हाई बनाइसकेको छ, अब यो हायर लो बनाउन आएको छ, यसरी बजार जाने माथि नै हो। त्यसै गरी डेलोर ब्याङ्क पनि ठिकै नै देखिरहेको छ। त्यसै गरी हामी माइक्रो फाइनेन्स हेरौँ, माइक्रो फाइनेन्स पनि अहिले हामी हेर्छौँ भने माइक्रो फाइनेन्समा पनि आज एकदमै राम्रो क्यान्डल है, एकदमै राम्रो प्याटर्न बनाएको छ, क्लियर एमएसएस बनाएको छ। यहाँनिर हामी हेर्छौँ भने एउटा क्लियर एमएसएस बनाएको छ र यहाँनिर हामी हेर्छौँ भने यसले के बनाएको छ, एउटा हायर लो कन्फर्म गरेर चाहिँ अब बिस्तारै के भयो हुँदै गइरहेको छ, यसरी माथितिर गइरहेको छ। र यो माइक्रो फाइनेन्समा तपाईँहरूलाई मैले एनआइसिएल बिएसएललाई चाहिँ मस्ट वाचमा राख्नु होला भनेको थिएँ योभन्दा अगाडिको भिडियोहरूमा। यसलाई चाहिँ तपाईँले मस्ट वाचको रूपमा लिन सक्नुहुन्छ। अब अहिले के भइरहेको छ, साइड बसिरहेको छ, जब यसमा र्याली आउँछ एकदम एउटा स्ट्रङ र्याली आउनेछ र माइक्रोमा चाहिँ तपाईँले एनआइसिएल बिएसएललाई चाहिँ वाच गर्न सक्नुहुन्छ। त भनेपछि तपाईँले हाइड्रोको वाचलिस्टहरू मैले भनिदिइरहेको छु, माइक्रो फाइनेन्स पनि भनिदिइरहेको छु र ब्याङ्कको चाहिँ 200 बिलोको ब्याङ्क है, 200 बिलोको ब्याङ्कहरूलाई चाहिँ वाच गर्नु भनेर मैले भनिरहेको छु। ब्याङ्कमा जहिले पनि आजको भोलि प्रफिट खोज्ने होइन, ब्याङ्क भनेको तपाईँको बढ्नलाई टाइम लाग्छ, मिड टर्मको लागि कम्तीमा पनि 3 महिना 6 महिना होल्ड गर्न सक्नेले चाहिँ ब्याङ्कमा राम्रो प्रफिट चाहिँ कमाउँछ है त।
र अब हामी जाउँ, तपाईँले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्ट रिप्लाई गर्न जाँदैछौँ। र त्योभन्दा अगाडि चाहिँ बजारको एकचोटि फेरि पनि म तपाईँलाई के भन्न चाहन्छु भने बजारले यहाँनिर एउटा क्लियर एमएस बनाएको छ। यहाँनिर हामी हेर्छौँ भने सेल साइड लिक्विडिटी हन्ट गरेको छ, एउटा स्ट्रङ अर्डर ब्लकमा आएर बाउन्स भएको छ, हायर हाई बनाएको छ, ट्रेन लाइनहरू ब्रेकआउट गरिसकेको छ होइन। ट्रेन लाइनहरू जुन एउटा डाउन ट्रेनको ट्रेन लाइन थियो, डाउन ट्रेनको ट्रेन लाइन ब्रेकआउट गरेर ट्रेन लाइनलाई चाहिँ अब रिटेस्ट गरेर चाहिँ माथि जान खोजिरहेको छ। र एसएमसीबाट हामी हेर्छौँ भने एमएस बनाएको छ, हायर लो बनाउन आएको छ, एउटा पुल ब्याक आएको छ। यो पुल ब्याक चाहिँ हाम्रो लागि एउटा स्ट्रङ बाइङ अपर्च्युनिटी हुनेछ र हामीले बाई नै गरिरहेको छौँ होइन, बाई गरिरहेको छौँ। धेरैवटा स्टकहरूमा जानु भएन, पार्सली थोरै सानो सानो एमाउन्टले चाहिँ हामी पार्सलले किन्दै चाहिँ धेरैवटा स्टकहरूभन्दा थोरैवटा स्टकहरूमा चाहिँ किन्दै गयौँ भने चाहिँ पक्कै पनि लस हुने सम्भावना एकदमै कम हुन्छ, पोर्टफोलियो ह्यान्डल गर्न पनि सजिलो हुनेछ होइन। यो बेलामा एग्रेसिभ बाइमा जानु भएन, पार्सलले किन्दै जानेछौँ भनेर मैले तपाईँलाई सधैँ नै भिडियोमा भनेको छु। एग्रेसिभ बाइमा चाहिँ नजानु होला, पार्सली इन्ट्री गर्ने जोनमा चाहिँ बजार आएको छ है त। अब हामी एकचोटि सबैजनाको कमेन्टतर्फ जाउँ है त। जिएमएफआइएलको बाई सेल टार्गेट भन्नुहोस् न भन्नुभएको छ। अब जिएमएफआइएलमा के देखिन्छ है त? जिएमएफआइएल तपाईँको बाई जोनमै छ सर, यही 450-55को रेन्ज हो, एकदमै एकुमुलेसन भइरहेको छ, एकदमै साइडवेज बसिरहेको छ होइन। यो रेन्जमा चाहिँ तपाईँले एउटा स्ट्रङ पोजिसन चाहिँ तपाईँले लिन सक्नुहुन्छ है। एसएमएच प्रिन्ट त फन्डामेन्टल एकदम राम्रो छ होइन। एसएमएच हाइड्रोको एकचोटि हामी हेरौँ, प्रिन्ट त हल्का मिडटर्ममा होल्ड गर्नु होला। एसएमएस पनि एकदमै राम्रो जोनमा आएको छ ल। एसएमएच अहिले हामी हेर्छौँ भने बिस्तारै बाउन्स ब्याक हुन खोजिरहेको छ, एकदमै लोमा आएको छ होइन। यसलाई पनि तपाईँले आँखा लगाउन सक्नुहुन्छ है। एनडब्लुसिएलको एनालाइसिस गर्दैछ भन्नुभएको छ। एनडब्लुसिएल हेरौँ एकचोटि हामी। एनडब्लुसिएल यसको लकिङहरू चाहिँ एकदमै याद गर्नु होला है, एकदमै लोमा आएको छ, एकदमै लोमा आएको छ है। यसलाई चाहिँ तपाईँले पार्सली इन्ट्री गर्ने बेला चाहिँ भएको देखिन्छ है। सानीमा ब्याङ्कहरूलाई त यो बेलामा ढुक्कले होल्ड गर्दा हुन्छ। यो एसओएचएलमा 50% क्यास म्यानेज है, 50% प्रफिट बुक गर्नु होला। प्लेयरहरू त लागिरहेको छ, प्लेयर लागेर नै माथि बढेको छ, 50% चाहिँ प्रफिट बुक गर्नु होला, फेरि आएको प्रफिट पनि जान सक्छ। बुङ्गाल बाइलाई कस्तो छ भन्नुभएको छ। बुङ्गाल हेरौँ एकचोटि हामी। बुङ्गाल ठिक छ सर है, बुङ्गाल ठिक छ, स्टप लस एकदम नजिक छ, 560 बिलो, 560 बिलो स्टप लस आएर बुङ्गालाई वाच गर्न सक्नुहुन्छ। सर नमस्कार, नमस्कार, मैले हजुरको सबै भिडियो हेर्छु, राम्रो लाग्छ भन्नुभएको छ, thank you so much sir. सिएलआईको full analysis गर्दैछु, 490को वाक छ भन्नुभएको छ। सिएलआई हेरौँ एकचोटि हामी। सिएलआई अहिले हामी हेर्छौँ भने सिएलआई एउटा स्ट्रङ अर्डर ब्लक है, सिएलआई एकदमै एउटा स्ट्रङ अर्डर ब्लकमा आएको छ होइन। यो रेन्ज हाम्रो के छ, एकदमै एउटा स्ट्रङ अर्डर ब्लक छ र राम्रो रेन्जमा आएको छ। तपाईँले यसलाई पार्सली बजार हेरेर किन्न सक्नुहुन्छ है, एकदमै राम्रो जोनमा छ। एसबिपिएलको कन्डिसन कस्तो छ सर भन्नुभएको छ। एसबिपिएल हेरौँ एकचोटि हामी। एसबिपिएलको अहिलेको कन्डिसन के छ? एसबिपिएल ठिकै छ सर। अब यसको टार्गेट भनेको चाहिँ तपाईँले 470 होइन, यो हाईसम्म चाहिँ तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ, ठिकै छ, यो राम्रै रेन्जमा छ सर है। 440को लेभल चाहिँ तपाईँले टार्गेट सेट गर्नु पऱ्यो है। सियुआरबिएल के गर्ने भन्नुभएको छ। अब सियुआरबिएल हेरौँ कतिको बाई गर्नुभएको थियो, त्यो पनि लेखिदिनु भएको भए एकदमै राम्रो हुन्थ्यो है। सियुआरबिएलमा आज मोमेन्टम आएको छ बिस्तारै, अब यत्रो झरिसकेको छ, एउटा राइज आउन सक्छ, त्यो राइजमा चाहिँ तपाईँले प्रफिट बुकिङ अथवा वाक नजिक चाहिँ निस्किँदा बेटर देखिन्छ है। 2630 सर, 2530 होइन कि 2630 है। जिएलबिएलएस, बिएसएल, एसडब्लुबिएल होइन। अब यो यस्तो हो सर, माइक्रो फाइनेन्समा बिस्तारै मुभ आउनु खोजिरहेको छ। अब यो बेलामा तपाईँले माइक्रो फाइनेन्स किन्नुभयो भने चाहिँ राम्रो रिटर्न दिन्छ है एकदम सर, पार्सली लिँदै जानु होला है। एसओपिएल इन कमिङ डेज भन्नुभएको छ। एसओपिएल हेरौँ एकचोटि हामी। एसओपिएल एकदम राम्रो ठाउँमा छ सर है, राम्रो ठाउँमा भन्नाले जस घट्ने ठाउँ कम छ है, घट्ने चान्सेस कम छ, बढ्ने ठाउँ एकदमै राम्रो छ। तपाईँले यसलाई बजार हेरेर थोरै लिँदा चाहिँ बेटर देखिन्छ है। सर नमस्ते भन्नुभएको छ। नमस्ते सर, पिसिबिएल जस्तो कम्पनीको पी यति कम हुँदा नि किन बढ्न नसकेको होला सर, एनपिएलले गर्दा मात्र हो त भन्नुभएको छ। एकदम सर, एनपिएल पनि वाच गर्नु पऱ्यो होइन, हामीले पी रेसियो मात्र हेरेर भएन। र पिसिबिएल ब्याङ्क भन्ने बित्तिकै तपाईँको आजको भोलि कहिले पनि प्रफिट हुँदैन। ब्याङ्कलाई तपाईँले कम्ती पनि 6 महिनादेखि 1 वर्ष होल्ड गर्न सक्नु पऱ्यो, बल्ल तपाईँलाई प्रफिट दिन्छ, होइन भने आजको भोलि ब्याङ्कमा कहिले पनि प्रफिट हुँदैन। ब्याङ्क बढ्नलाई तपाईँलाई एकदमै धेरै मार्केटमा क्यास चाहिन्छ होइन, मार्केटमा भोल्युम चाहिन्छ, ब्याङ्क बढाउन सिधिमिधिले सक्दैन। त्यस कारणले गर्दा ब्याङ्क भनेको सर्ट टर्मभन्दा पनि मिड टर्म लङ टर्मको लागि चाहिँ एकदमै बेस्ट हुनेछ है त। जिएमएलआई बाई गर्दा हुन्छ भन्नुभएको छ। जिएमएलआई हेर्न आउँछु हामी, जिएमएलआईमा के देखिन्छ? अब यसको फन्डा धेरै छ सर है। जिएमएलआईलाई अहिले बाई भन्दा पनि यसलाई अहिले वाच नगर्नु है। एचआइडिसिएलपी होल्डै गर्नु न सर है, अब एकदमै बटम आएको छ होइन, होल्डै गर्नु होला है। भनेपछि आजको लागि कमेन्ट यति नै चाहिँ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र फेरि पनि तपाईँलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ, तपाईँ एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र त्यो लसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने होइन, एकदमै कन्फ्युजन हुनुभएको छ भने तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने चाहिँ स्क्रिनमा दिएको मेरो वाट्सएप नम्बर छ, त्यसमा तपाईँले मलाई म्यासेज अथवा कलर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। त्यसमा तपाईँहरूले धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू पाउनुहुनेछ। र बजारमा लगभग लगभग बटम लागिसकेको छ, अब आत्तिनुपर्ने ठाउँ छैन होइन, किनकि बजार अब लगभग लगभग एउटा बटम लेभलमा आइसकेको छ। त्यस कारणले गर्दा यो बेलामा बेचेर निस्किनु भन्दा पनि यो बेलामा चाहिँ हामीले एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ पार्सली किन्दै जाँदा नै बेटर देखिन्छ होइन। त्यस कारणले गर्दा यो बेलामा कसैलाई पनि बजार बढ्छ जस्तो लाग्दैन। त्यस कारणले गर्दा यो बेलामा नै हो किन्ने, यस्तै बेलामा हो किन्ने। र जब बजारमा एउटा र्याली आउँछ, जब होहल्ला हुन्छ मार्केटमा, त्यसपछि बल्ल हामीले बेच्नको लागि चाहिँ हेर्नु पऱ्यो। त्यस कारणले गर्दा बजारमा यो बेलामा आत्तिनुभन्दा पनि धैर्यताको साथ लगानी गर्दा बेटर देखिन्छ। र कहिले पनि हामी एग्रेसिभली बाइमा जानु भएन, पार्सली इन्ट्री गर्दै जाने होइन। आज 10 रुपियाँ सस्तोमा पायो भने फेरि भोलि 10 रुपियाँ सस्तोमा पाउन सक्छ। त्यस कारणले गर्दा एग्रेसिभ बाइमा चाहिँ जानु भएन, पार्सली किन्दै जाने हो। र आजको लागि भिडियो यति नै। भिडियोमा खासै भन्नुपर्ने कुराहरू त्यही नै हो, पहिलाकै नै हो। बजार हाम्रो एउटा डिमान्ड जोनमा आएको छ होइन, हाम्रो एफभिजी जोनमा आएको छ। त्यस कारणले गर्दा आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते एभ्रिवान।